Hello guys, good morning and स्वागत छ आजको न्यू ब्लग भिडियोमा। गाइज, अहिले चाहिँ तपाईहरू हेर्न सक्नुहुन्छ, म चाहिँ यो सुखर भजनी रोडमा हिँडिराखेको छु। बाटो चाहिँ यस्तो खतम छ कि पुरै हेर्न सक्नुहुन्छ। अनि म चाहिँ कहाँ जान लाग्छु भन्ने कुरा तपाईहरू हाम्रो भिडियोमा बनिराख्नु होला। आज एकदमै दामी ब्लग बनाउने कोसिस गर्छु र भिडियो मन परेमा लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हेर्न सक्नुहुन्छ एकदमै हरियो करियो जङ्गल, किनकि म जङ्गलको छेउछेउमा हिँड्दै जान लाग्छु। अनि यता पछाडि पछाडि हेर्न सक्नुहुन्छ, हाम्रो बारालाई लिएर जाँदैछु के म। अब आज चाहिँ
बाबा भन्नु न।
बारासँग काम गराउने हो, बाबा भन्ने गरे।
बाबा भन्नु।
अब लिएर जान लाग्छु के आज। एक पाउमा लग्दैछु म, एक पाउमा काम गराउन। हार्ड काम होइन, सजिलो काम हो एकदमै। अनि आज तपाईहरूलाई त्यही काम देखाउँछु म, के काम हो भन्ने कुरा चाहिँ। बुढी, कहाँ जाइटो? ओ, मच्छी मारेका हुन्। हेर्नु गाइज, अहिले चाहिँ हामीहरू यता आउनु लागेको के, स्पेसल काम चाहिँ हाम्रो यता हो। अहिले तपाईहरूलाई देखाउँछु अनि थाहा पाउनुहुन्छ के आज के काम हो भन्ने कुरो चाहिँ। हेर्नु गाइज, हामीहरू चाहिँ यता आएको के यो पोखरीमा, अनि यो बारालाई ल्याएको हामीहरू।
कच्छा पनि निकाल्नु पर्छ।
पानीमा पस्नु पर्दैन यार बारा। पर्दैन होला, माथिबाटै फाल्ने। हेर्नु गाइज, हाम्रो जाल चाहिँ यहाँ भाइले लिएको छ, हेर्नु बनाइरहेछ मेरो भाइ। अहिले हामी चाहिँ बारालाई लिएर आएछौँ के। ऊ हेर्नु, कपडा सपडा खोलिरहेछन्। स्पेसल चाहिँ हामीहरू माछा लिन आएको के। हेर्नु यहाँ माछा छन्, यहाँ कस्तो चाल गरिरहेछन् हेर्नु।
ल ल, दाना हाल्नु।
आजको भिडियो चाहिँ हाम्रो स्पेसल माछाको रेसिपी हुन्छ। सो हाम्रो भिडियोमा बनिराख्नु होला र हामीहरू कसरी माछाको रेसिपी बनाउँछौँ आफ्नो कल्चरमा त्यो चाहिँ तपाईहरूलाई देखाउँछु। अनि तपाईहरू हाम्रो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। हेर्नु गाइज, अब हाम्रो बाराज्यू ठुलो बाउ जाल लिएर रेडी हुन लागेको। फस्यो बारा? फसल हो? ओ, अब बाराले फसायो हाम्रो बाराज्यू। बाल्टीमा लिएर आउँछु अब गाइज। ओ, पर्यो पर्यो पर्यो, माछा पर्यो पर्यो। पर्यो माछा पर्यो। अब हेर्नु हाम्रो बाराज्यू माछा। वहार वहार तेरी। पर्यो भनेर आएको यार, बाराले भगायो यार। हेर्नु गाइज, यो माछा माटोभित्र पसिहाल्छन् के, त्यही भएर हो यसरी। ले यहाँ, यहीँ आ।
ल।
हेर्नु गाइज, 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 अब माछा। वाह।
समात समात।
तै उहर समात। हामी यहर समात।
कैसे कराउन
यार, भाग त नै जाइछु नु बाल्टिङ से।
नहीं भागी।
हाँ, वो हो, बाउ,
बाउ, हाँ।
परहनी थे नहीं हो।
हो, उल्टा भागी।
परहनी थे नहीं हो।
वाह, गाइज, गाह्रो छ निकाल्न माछा।
निकाल्ने हो जम्मै।
चारवटा भगाइसकेको के, जालै हनान ल्याऊ। ताजा फ्रेस माछा गाइज एकदमै।
यत्रै मिसी सगरा मन।
हेर्नु गाइज, तिनटा मात्रै आएका के जालमा, मुस्किल मुस्किलले। अब पुगिहाल्छन् यति त। गाइज, आज चाहिँ हेर्नु ताजा 1.5 किलो माछा लिएर जाँदैछु। आज यसको रेसिपी बनाउँछु अनि हाम्रो भिडियोमा बनिराख्नु होला। एकदमै अर्ग्यानिक तरिकाले बनाउने हो आज आफ्नै घरमा। बाह्र हिँड्नु छिटो। हेर्नु गाइज, मैले स्पेसल आज माछा ल्याएको, मङ्गुरा माछा। अनि आज यो माछाको एकदमै तरकारी मस्त बनाउने हो, रेसिपी पुरै। ताजा माछा के हेर्नु, जिउँदै छन् पुरै, हेर्नु। ए ओ पुरै जिउँदो माछा के, फ्रेस। ओ हो हो हो, उता हो हो, उता गयो भने त गा हो हो छ हो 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 बाबु। अरे हजुर पक्रो यार। अब यसलाई पहिला धोइहालौँ नि, यसरी सरसफाइ गरिहालौँ के, एकदमै माटो माटो छ नि। आज चाहिँ धेरै दिनपछि माछा खान पाइरहेछौँ गाइज, होइन? त्यही हो, हाम्रो भिडियो अन्तसम्म हेर्नु होला। आज चाहिँ एकदमै धेरै दिनपछि माछा हामीहरू बनाउँदैछौँ घरमा।
हेर्नु गाइज, आजको बिहानको तरकारी हाम्रो घरमा के ताजा माछा हेर्नु।
ताजा माछा। कस्तो यार, बहुत टागट छ माछामा त। हेर्नु त सबभन्दा ठुलो के एकदमै। वा, आज तँलाई खाने हो ट्याक्क पारेर। हेर्नु गाइज, पुरा मस्त पिस बनाइदिएको मैले, होइन? हेर्नु न क्या दामी। आज चाहिँ यसैको हाम्रो माछाको फ्राई रेसिपी तरकारी यही बनाउने हो कि हामीहरू। ल म्याडमज्यू। गाइज अब हेर्नु, म्याडमज्यू चाहिँ यता आज माछा पकाइराख्नु भएको छ। अहिले चाहिँ तेल हाल्नुभयो। मेरो बाबु चाहिँ उता लुकी लुकी के हेरेको, हेलो गरिदिउँ न हाम्रो प्रिन्स राजा।
तेल हालिसकेपछि अहिले प्याज हाल्दैछु। आज मेरो छोरी आइछ, दिदीको छोरी, मेरो पनि छोरी। अनि त्यसलाई पोखरीबाट ताजा माछा ल्याएर पकाएर खुवाएर आज घर जाने हो। अनि त्यसैले पकाउन लाग्छु। तेलमा आज भोलि कस्तोको धेरै फिन आउँछ के। एकचोटि मिलमा तेल पेलाउन लगेको, तेल पेल्दाखेरि खै पानी हालिदिएछन् कि, त्यही भएर यस्तरी फिन आउँछ के मसला पकाएपछि। हेर्नु न, मसला जले पनि यो तेलमा फिन आइराख्ने के। यता हेर्नु न यो। अब हेर्नु मसला पाकिसक्यो। अनि ताजा मासु माछा अब म हाल्दैछु। क्या राम्रो देखियो के गाइज, हेर्नु ताजा माछा। आज मेरो सरले ल्याउनु भएको थियो के पोखरीबाट, बिहानै जानुभएको थियो लिन। हल्दी कम लाग्यो क्या हो नि, सेतो देखियो आज।
यो त यता छिटो
हेर्नु त गाई, दुईटा पुच्छर बचे रहेछ माछाको के। हेर्नु त, एक दुईवटा बचेको के बोनस। अब यो माछा पाक्नेलाई 10-15 मिनट जति लाग्छ।
15-20 मिनट।
अनि पाकिसकेपछि अनि खानुपर्छ।
गाइज आज चाहिँ हाम्रो एकदमै स्पेसल माछा म्याडमले बनाइराख्नु भएको छ। अनि मेरो बाबु चाहिँ हेलो गरिदिउँ। अब मेरो छोरो चाहिँ स्कुल जानलाई रेडी, हेर्न सक्नुहुन्छ। अनि बाबु चाहिँ कसले पठाउन जान्छन् भनिराख्नु भएको छ के।
अब मेरो चाहिँ अहिले फुर्सद छैन, के गरौँ, हिँडेर जाने हो? हिँडेर नजाने? हेरौँ गाइज, अब चाहिँ माछा सायद पाकिसकेको अवस्था छ। वाउ वाउ, एकदमै टेस्टी देखियो त यार।
फुटाटा
अब टेस्ट गर्नु पर्यो के। हेर्नु पुरा दामी दामी पिस। माछा चाहिँ पाकिसकेको अवस्था छ। अब म्याडमज्यू चाहिँ उतार्नुहुन्छ अब माछा।
हाँ, उतारे।
ल उतारौँ म्याडमज्यू। हेर्नु गाइज, एकदमै प्योर माछाको तरकारी। म्याडमज्यू उतार्नु हो। हेर्नु गाइज माछाको पिस। अब म यो पिस चाहिँ टेस्ट गर्छु एकदमै, किनकि मेरो मुखमा मुखै रसाइसकेको छ यो पिस देखेर। अनि यो चाखौँ न त, कति टेस्टी बन्या छ के माछाको चोक्तो। ताजा माछा, एकदमै फ्रेस माछा, लास्टै टेस्टी बनेछ गाइज। अङ्कलको पोखरीमा गएर किनेर ल्याएको के मैले। हेर्नु गाइज ताजा माछाको पिस। काँडा छ के अलिअलि, त्यही भएर। डेलिसियस। गाइज, माछा खानु छ भने हाम्रो घरमा आउनुहोला, किनेर ल्याएर पनि खिलाउने हुँ तपाईँहरूलाई। आफ्नो साथीहरूलाई त किनेर पनि खिलाउँछु के म। गाइज, अब हाम्रो खाना चाहिँ आइसक्यो, हेर्न सक्नुहुन्छ पुरा रेडी। अनि मेरो म्याडमजी यता हेर्न सक्नुहुन्छ माछाको तरकारी लपालप खाँदै।
आइजानु।
कस्तो छ?
गाइज? टेस्टी छ, मिठो।
हेर्नु माछाको सब्जी। आज चाहिँ धेरै दिनपछि माछा खान पाइयो के, एकदमै ताजा फ्रेस माछा त्यो पनि। त्यही हो, माछा खान अलि झ्याउ हुन्छ किनकि काँडा हुन्छ त, त्यही भएर आरामले खानुपर्छ के। हेर्नु यता चाहिँ हाम्रो मम्मी माछाको तरकारी अनि भात खाइराख्नु भएको छ अहिले। पुरै मिठो छ मम्मी? मम्मीलाई एकदमै मन पर्यो गरे मङ्गुर माछा। मेरो चाहिँ बनिरहेको छैन के, कहाँ खुट्टा हालेर खाने। बाबु हेलो गरिदेऊ छिटो, अहिले म भात खुवाउँछु तिमीलाई, हेलो गरिदेऊ। हँ? स्याबास, हाम्रो छोरो हो नि यार, युट्युबर हिरो बन्ने हो यो। ल के भात खाने हो? नखाने? नखाने? ए नखाने भन्छ यार यो हिरो। म्याडमज्यू, मन पर्यो माछा?
हजुर।
धेरै मन पर्यो ताजा माछा पोखरीबाट ल्याएको।
अब लास्ट पिस बचेछ गाइज, भात चाहिँ खाइसके, अब यो पिस बचेको छ क्या। गाइज भात चाहिँ टन्नै खाइयो, खानासाना खाइयो। आज लास्टै एकदमै मिठो माछाको सब्जी अनि भात चाहिँ खाएर सकिसकेछौँ। र त्यही हो आजको हाम्रो ब्लग भिडियो चाहिँ यति नै। अब चाँडै नै नेक्स्ट ब्लग लिएर आउँछु। तबसम्मको लागि सबैलाई take care, bye, next vlog.